हेलो साथीहरू, फेरि पनि यो अर्को इन्ट्रेस्टिङ भिडियोमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। सम्पूर्णमा सेवा नमस्कार, जय गोर्खा भन्न चाहन्छु। साथीहरू, फेरि पनि मैले सधैँ चाहिँ एउटा भिडियो बनाउने जमर्को गरेको छु हैन। योभन्दा अगाडि मैले 8 पे कमिसन, जो कि इन्डियामा जति पनि सर्भिस गर्नुहुने हाम्रा सेन्ट्रल गभर्मेन्ट इम्प्लोइहरू, जस्तै कि हाम्रो आर्मी हैन, यो बीएसएफ, सबै यो सीआरपीएफ जति पनि हुनुहुन्छ, डीएससी हैन, र भूतपूर्व इन्डियन आर्मीबाट सेवानिवृत्त भइसकेका हाम्रा जति पनि भूपुहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ एउटा खुसीको खबर मैले लिएर आएको थिएँ, जुन चाहिँ 8 पे कमिसन। हजुर साथीहरू, 8 पे कमिसन कहिले लागू हुनुपर्ने, कहिलेदेखि लाग्दैछ भन्ने कुरा मैले तपाईँहरूलाई भनिसकेको छु साथीहरू। र फेरि पनि यो भिडियोमा चाहिँ मैले 8 पे कमिसनको अपडेट लिएर आइपुगेको छु साथीहरू। पक्कै पनि कुनै न कुनै टाइममा 2026 मा लाग्नुपर्ने हो, 8 पे कमिसन लाग्छ नै। र यस्तै अपडेटहरू के कस्तो हुँदैछ भन्ने कुरा तपाईँ जान्न चाहनुहुन्छ र खास गरी जुन चाहिँ इन्डियन आर्मीमा जागिर गरिराख्नुभएका हैन हाम्रा नेपाली दाजुभाइहरूको स्यालेरीसँग सम्बन्धित र सेवा सुविधाहरू, साथै हाम्रो पेन्सनरहरू हुनुहुन्छ र उहाँको परिवारहरूले पाउनुपर्ने सेवा सुविधाहरूको लागि मैले यस्तै अपडेट भिडियो बनाइराखेको हुन्छु। त्यसले गर्दाखेरि यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गर्न भने नभुल्नुहोला साथीहरू, किनकि इम्पोर्टेन्ट भिडियो हुनेछ हैन। जसलाई थाहा छ, जो चाहिँ सर्भिस गरिराख्नु भएको छ, जोसँग टन्नै नलेज छ, उहाँहरूको लागि चाहिँ होइन हैन यो भिडियो। र धेरै यस्ता हाम्रा जुन चाहिँ अग्रजहरू हुनुहुन्छ, उहाँहरूलाई कतिपय यो न्युजहरू थाहा हुँदैन, उहाँहरूको लागि चाहिँ यो भिडियो विशेष इम्पोर्टेन्ट हुनेछ साथीहरू भन्दै म भिडियो यो 8 पे कमिसनको जुन अपडेट म दिन गइरहेको छु साथीहरू, भिडियोलाई पक्कै पनि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला भन्ने मलाई लागेको छ। साथीहरूले कतिपय भन्नुहुन्छ हैन, धेरैलाई सायद जानकारी भएकै मान्छेहरूले होला हैन, कमेन्टमा गाली पनि गर्नुहुन्छ, केही छैन। जसलाई जानकारी छ उहाँहरूको लागि यो भिडियो होइन, र जसलाई चाहिँ 8 पे कमिसन र जो पनि एक्स सर्भिसम्यानहरू हुनुहुन्छ या सर्भिङ पर्सनहरू हुनुहुन्छ इन्डियन आर्मीमा हाम्रो गोर्खाली दाजुभाइहरू, उहाँहरूलाई जुन नलेज छैन या त थाहा छैन, यसको बारेमा केही जानकारी छैन भने उहाँहरूको लागि चाहिँ यो भिडियो मैले बनाएको है साथीहरू। त्यसले गर्दाखेरि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई पनि सब्सक्राइब गर्नुहोला यस्तै यस्तै भिडियो हेर्नका लागि। साथीहरू, अहिले जुन 8 पे कमिसन छ हैन, तपाईँलाई थाहा छ 2026 मा लाग्नुपर्ने जनवरीमा, र हर 10-10 सालमा चाहिँ इन्डियामा चाहिँ पे कमिसन लाग्छ, त्यो कुरा पनि मैले पहिल्यै भनिसकेको छु। र खास गरी कहिले चाहिँ लाग्छ त भन्ने कुरा धेरै न्युज च्यानलहरूले न्युज बनाइराखेको हो, युट्युबहरूले न्युज चलाइरहेका छन्, यस्ता खबरहरू फैलाइरहेका छन् हैन। र खास गरी के छ भने साथीहरू हैन, यहाँका जति पनि विज्ञहरू हुनुहुन्छ हैन, इन्डियामा बस्ने हैन, इन्डियन जुन चाहिँ विज्ञहरूले चाहिँ के भनिरहेका छन् भने हैन, 6 पे कमिसन चाहिँ जनवरी 2026 देखि नै लागू हुनुपर्ने हो, तर ढिलो छिटो पक्कै पनि दिन्छ, 26 देखि नै तपाईँको दिन्छ। पहिला पहिलाको रेकर्ड हेर्ने हो भने 2007 पे 6 पे कमिसन पनि लागेको थियो 2006 मा, सरी 2006 मा लागेको थियो 6 पे कमिसन, र त्यसको 2008 मा 2 वर्ष बादमा मात्र पुरा स्यालेरी दिनु थालेको थियो साथीहरू। कतिपयलाई धेरै पहिल्यै सर्भिस गर्नुहुने दाजुभाइहरूलाई यो कुरा थाहा छ, मैले भनिराख्नु पर्दैन। र यदि 6 पे कमिसन चाहिँ 2026 मा नलागेर 27-28 मै लागे पनि तपाईँलाई पाउनु जो पनि पाउनुपर्ने जुन चाहिँ सेवा सुविधा छ त्यो चाहिँ 2026 देखिकै पाउँछ साथीहरू, तपाईँलाई थाहा छैन भने चाहिँ, किनकि एरियरसँगै दिन्छ क्या, जो चाहिँ 2026 देखिको दिनुपर्ने एरियरसँगै दिन्छ, किनकि हर 10-10 सालमा पे कमिसन लागू गर्नुपर्ने हुन्छ as a Indian government rule है। त्यसले गर्दाखेरि अहिले विज्ञहरूले चाहिँ भनिरहेका छन्, फिटमेन्ट फ्याक्टरको बारेमा पनि मैले भनेको थिएँ होइन। फिटमेन्ट फ्याक्टर मैले दुई तिनवटा फिटमेन्ट फ्याक्टरको इक्जाम्पल दिएको थिएँ। त्यो फिटमेन्ट फ्याक्टर भन्ने कुरो त सरकारले होइन उ गर्ने कुरा हो होइन, गठन गर्ने कुरा हो, कतिले दिनुपर्ने र जुन चाहिँ अहिलेको महँगाई वृद्धि छ नि, हो महँगाई वृद्धि हेरेर चाहिँ फिटमेन्ट फ्याक्टर सरकारले तयार पार्छ। र विज्ञहरूले चाहिँ भनिरहेका छन् कतिपयले 2.08 पनि भनिराखेका छन्। 2.08%ले हो भने जुन चाहिँ बेसिक स्यालेरीको डबलै हुन्छ। र अहिले त्योभन्दा पनि जुन चाहिँ यहाँका जति पनि विज्ञहरू छन्, विज्ञहरूले चाहिँ के भनेका छन् भने फिटमेन्ट फ्याक्टर चाहिँ सरकारले 1.92 फिटमेन्ट फ्याक्टर चाहिँ लागू गर्छ भनेर भनिरहेका छन्। र डिए त्यतिखेर 2026मा अगर 8 पे कमिसन लाग्यो भने चाहिँ 61% हुन्छ डिए है। र मान्लो इक्जाम्पलको लागि 18,000 बेसिक छ नर्मल स्टेज होइन वानको पे लेभल वानको बेसिक पे चाहिँ 18,000 छ भने चाहिँ 1.92 नै फिटमेन्ट फ्याक्टर लागू भयो भने चाहिँ 34,560 चाहिँ बेसिक बन्न जान्छ साथीहरू है, 8 पे कमिसनको बादमा। जस्तै कि जसको 36,000 छ, जसको 40,000 बेसिक स्यालेरी छ भने उहाँहरूको डबलै हुन्छ है, 1.92 इन गुणा गर्दाखेरि त्यसरी गुणा हुन्छ एक्चुअली। र यदि 18,000 चाहिँ बेसिक स्यालेरी छ र फिटमेन्ट फ्याक्टर 1.92 लाग्यो भने चाहिँ 34,560 हुन्छ र एचआरए कति हुन्छ 9,331 हुन्छ। अब जसको बेसिक पे धेरै छ अब त्यो त अटोमेटिकली एचआरए पनि बढ्ने भयो। र 7 पे कमिसनमा चाहिँ जुन चाहिँ टिपिएल भन्छ होइन, जुन चाहिँ टिपिएल यो चाहिँ मैले 8 पे कमिसनको अघिको जुन 34,500 छ रिभाइज बेसिक पे है, डिए 0 हुन्छ त्यो होइन, डिए मर्ज गर्ने नगर्ने, तर अहिलेसम्मको रेकर्ड हेर्ने हो भने डिए 0 नै भएको छ है साथीहरू। डिए भनेको डिआरएनएस लाउँछ र एचआरए 9,331 हुन्छ। र अहिले जुन चाहिँ 7 पे कमिसनमा के छ भने टिपिटिएल भन्छ, टिपिटिएल चाहिँ 3600 को दरले होइन, पिस इलाकामा, त्यो पनि पिस र फेरि फिलको टिपिटिएल अलग्गै छ। टिपिटिएल फिलमा 1800 हुन्छ, 1800 माइनस हुन्छ। र अहिले टिपिटिएल जुन चाहिँ पिसमा छ, पिसमा चाहिँ 3600 छ। यदि 1.92 नै फिटमेन्ट फ्याक्टर भयो भने टिपिटिएल कति हुन्छ भने तपाईँको 5400 समथिङ चाहिँ बन्न जान्छ, 50% नै दियो भने पनि। र यदि फुलै दियो भने चाहिँ 7200 बन्न जान्छ साथीहरू। र साथीहरू जुन चाहिँ 8 पे कमिसनको बारेमा चाहिँ होइन फिटमेन्ट फ्याक्टर चाहिँ कति चाहिँ तयार पार्नुपर्ने भनेर अब त्यो सरकारले पनि होइन कर्मचारी जुन चाहिँ युनियन छ होइन सङ्गठन छ उसँग पनि आफ्नो होइन कर्मचारी सङ्गठनको तर्फबाट कति दिनुपर्ने त्यो सरकारलाई दिनु भनेर पनि होइन माग गरेको छ। र कर्मचारी जुन चाहिँ युनियन छ यो चाहिँ भारत सरकारसँग अहिले कन्टिन्यू वार्तालाप भइरहेको छ, बातचितहरू भइरहेको छ र डिस्कसन भइरहेको छ। र यो इम्प्लोइ युनियनको जो डिमान्ड छ फिटमेन्ट फ्याक्टरको त्यो चाहिँ 3.68 छ अहिलेको हालतमा है, 3.68 छ झन्डै होइन। 3.68 डिमान्ड गरेर अब ठिक 3.68कै दरले दियो भने त स्यालेरी कहाँदेखि कहाँ पुग्छ, त्यो कुरा मैले भन्नै पर्दैन होइन। र अब सरकारले कति दिन्छ अन्तिममा त्यो चाहिँ होइन कन्टिन्यू डिस्कस चल्दैछ। र त्यो अब सरकारले यहाँको जुन चाहिँ हालत हेरेर अहिलेको जुन चल्दै गरेको महँगाई हेरेर चाहिँ त्यो निर्णय गर्ने कुरा हो होइन। र एक्सपर्टहरूले होइन भनिरहेका छन् कतिले होइन फिटमेन्ट फ्याक्टर 286 पनि भनेका छन् होइन, अघि मैले भने। तर खास गरी होइन यो 7 पे कमिसनमा चाहिँ 2.57 फिटमेन्ट फ्याक्टर लागू भएको थियो। त्यो अनुरूप चाहिँ के छ भने 1.92 चाहिँ 100% नभए पनि 90% चाहिँ 1.92 को दरले सरकारले दिने कुरा चाहिँ गरिरहेको छ। र यो तिनवटा फिटमेन्ट फ्याक्टर मध्ये चाहिँ 1.92 नै बेस्ट भइरहेको हुने कुरा चाहिँ होइन जानकारी भइरहेको छ र प्रबल सम्भावना छ साथीहरू है। र अर्को कुरा इम्पोर्टेन्ट के छ भने साथीहरू होइन, इन्डियामा अब कमिसन लाग्नुपर्ने जनवरी 2026 देखि हो, तर अब अहिले सरकार अनमा परिरहेको छ सरकार होइन, लगभग लगभग स्लो मोसनमा चलिरहेको भनौँ न होइन। र केही कर्मचारी अब इन्डियामा हेर्ने हो भने लगभग 37 लाख चाहिँ एक्टिभ छ अहिले होइन, 37 लाख केन्द्रीय कर्मचारी छन् होइन, सेन्ट्रल गभर्मेन्टको अन्डरमा काम गर्ने। र पेन्सनर्स मात्र 67 लाख होइन, 67 लाख होइन। यत्रो मान्छेको होइन स्यालेरी बढाउनु यो भनेको not a joke त्यो तपाईँहरूले पनि बुझ्नुहुन्छ हैन। र यसमध्येमा जति पनि हाम्रो नेपाली गोर्खाली दाजुभाइहरू हुनुहुन्छ र पेन्सन गइसकेको हुनुहुन्छ उहाँहरूमा पनि 67 लाखभित्र पर्नुहुन्छ र पक्कै पनि 8 पे कमिसन लागेपछि पेन्सनर्स जो पनि हाम्रो दाजुभाइहरू हुनुहुन्छ तपाईँहरूले पनि पक्का बेनिफिट पाउनै हुन्छ हैन। तर त्यो चाहिँ फिटमेन्ट फ्याक्टर जब यहाँ इन्डियन सरकारले चाहिँ गठन गर्छ, यति हैन तोक्छ फिटमेन्ट फ्याक्टर निर्णय गर्छ, तब फेरि थाहा हुने हो। तर एक्सपर्टहरूले चाहिँ भनिरहेका छन् 1.92 ले दिन्छ सरकारले है। र यसको बारेमा हैन कन्टिन्यू बातचित भइरहेको छ। र इन्डियामा चाहिँ 1 जनवरी हैन 2026बाट लागू हुनुपर्नेमा किन सरकारले चाहिँ एक्सन सुरु गरेको छैन भन्ने कुरा पनि छ। र कर्मचारी सङ्गठनले पनि हैन यसको एक्सन लिएको छ क्या सरकारलाई। जो पनि कर्मचारी सङ्गठन छ, कर्मचारी सङ्गठनले पनि सरकारलाई चाहिँ पत्र लेखिरहेको छ, चिठी लेखिरहेको छ बार बार हैन। र त्यसले गर्दा सरकार अहिले प्रेसरमा आएर चाहिँ 8 पे कमिसनको लागि चाहिँ हरकत सुरु गरिसकेको छ लगभग हैन। सरकारले पनि आफ्नो हरकत देखाउँदैछ। यसको मतलब 8 पे कमिसन छिटै लागू हुन्छ भन्ने हामी विश्वास गरौँ साथीहरू। र 8 पे गठनको लागि चाहिँ सरकारले नोटिफिकेसन पनि निकालिसकेको छ हैन। र यो 8 पे जुन चाहिँ गठन गरेको छ त्यसमा धेरै सदस्य के अरे अध्यक्षहरू के केहरू हैन यस्तै तोक्नु पर्ने छ हैन। तर कसलाई कुन पदमा राखेर चाहिँ यो 8 पे कमिसन गठन गरेको छ त्यो चाहिँ सार्वजनिक भएको छैन। तर ढिलो छिटो पक्कै पनि हुन्छ। र यदि 2026मै लागेन भने पनि एरियर समेतै पाउँछ साथीहरू यो चाहिँ हैन। 2006मा पनि पाएको थियो हैन, 7मा पनि पाएको थियो होला। तपाईँहरूलाई थाहा छ, जो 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 सर्भिस इन्डियन गभर्मेन्टमा सर्भिस गर्दै हुनुहुन्छ तपाईँहरूलाई थाहा छ, यो कुरा मैले भनिराख्नु पर्दैन। र अर्को कुरा के छ भने यो पे कमिसन चाहिँ नि साथीहरू एउटा मौकाको सरकारले के हेर्छ भने मौकाको फाइदा पनि हेर्छ क्या, जता पनि हैन दुइटै हातमा लड्डु भने जस्तै हुन्छ नि त। किनकि अब 2024मा लाग्नुपर्ने हो भने त अब 24मा जस्तो तत्कालै लागिसक्थ्यो 8 पे कमिसन, तर 26मा लाग्नुपर्ने थियो हैन। 24मा त 8 वर्ष मात्र पे कमिसन 7 पे कमिसन लागेको हुन्थ्यो। त्यसले गर्दाखेरि के छ भने अब कतिपय हैन चुनाव पनि हेर्छ क्या सरकारले। अब चुनाव आफ्नो अब सरकार चलाइरहेको छ अहिले बीजेपीले हैन। र अब त्यो चुनावको जुन चाहिँ मौका छोपेर पनि यो पे कमिसनको, किनकि भोट लिनुपर्ने छ कर्मचारीहरूबाटै हैन, भारतीय जनता जति पनि छन् त्यहाँबाटै भोट लिनुपर्ने छ साथीहरू। त्यसले गर्दाखेरि यो कतिपय यो पोलिटिक्स पनि हुनसक्छ, तर लाग्नुपर्ने जेसुकै होस् 24, 27, 28मै लागोस् हैन। तर अब प्रधानमन्त्री लेभलको चुनाव चाहिँ अब हैन 24मा भएको छ, 5 वर्षमा हुन्छ, 25, 26 अथवा 28मा हुन्छ। 2028मा हैन नेक्स्ट पिएम फेरि को बन्ने हो, पुरा निर्वाचन हुन्छ हैन, इलेक्सन हुन्छ इन्डियामा पनि। र के छ भने 26मा नलागेको पनि 27 र 28मा चाहिँ 100% हो, तर 26मै लाग्छ। र 27 र 28मा लाग्यो भने पनि सरकारले जुन चाहिँ एरियर सहितै 8 पे कमिसनको जति पनि केन्द्रीय कर्मचारीहरू हुन्छ हैन र जति पनि पेन्सनर्सहरू हुनुहुन्छ तपाईँहरूलाई एरियर समेतै पाउनु पर्ने हो साथीहरू है। साथीहरू अहिले चाहिँ यति नै छ अपडेट हैन। र फेरि पनि म अपडेट दिनेछु हैन, अझै पनि हैन धेरै छन् अझै अपडेटहरू के हुन्छ कसो हुन्छ तपाईँहरूले हेर्नका लागि। र सेवा सुविधाहरू जति पनि छ डिफेन्स र यो फौजी रिलेटेड तपाईँहरू पेन्सनर्सहरू हुनुहुन्छ, उनीहरूको फ्यामिली या वीर नारीहरू हुनुहुन्छ भने तपाईँहरूले च्यानललाई सब्सक्राइब गरिराख्दाखेरि केही पनि खेर जाँदैन, ताकि तपाईँहरूले अपडेट पाउनुहुन्छ र टाइममा नोटिफिकेसन आउँछ र हेर्न सक्नुहुन्छ, सबै कुरा जानकारी लिन सक्नुहुन्छ है साथीहरू। भन्दै भिडियो धेरै लामो भयो, अहिलेलाई म यतिकै बन्द गर्छु र फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ चाहिँ अहिले चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय गोर्खा।